राज्यमा हामी उहाँका राज्यका नागरिकहरू त्यसरी हाम्रो राजालाई महिमा दिन आएका छौँ। आमेन। अनि त्यो राजालाई हामी आज उहाँको कार्यलाई घोषणा गर्नेछौँ, उहाँका कार्यहरू हामी सम्झिनेछौँ, उहाँले गर्नुभएको त्यो मूल्य चुकाउनु भएका ती सबै कार्यलाई हामी गुणगान गर्नेछौँ। हामी एकसाथ मिलिकन आराधना गर्नेछौँ। त्योभन्दा अगाडि म हबक्कुकको पुस्तक हेर्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ। हबक्कुक 3 को 16देखि म 17सम्म पढ्नेछु। तपाईँहरूले पनि बाइबल छ भने पढ्न सक्नुहुन्छ मसँगै। यहाँ यसरी लेखिएको छ, मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रै भित्रै मर्किए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिरहेछु। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुनका रुखमा फुल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए तापनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमावट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। परमेश्वरलाई महिमा भएको छ। बाइबल पढाइमा, उहाँको वचन पढाइमा यहाँ हेर्छौँ भने यो समयमा हबक्कुक एकदमै धर्मी अगमवक्ता थिए। अनि यहुदाको स्थिति कस्तो थियो भनेपछि त्यहाँ मानिसहरू एकदमै भ्रष्ट भइसकेका थिए। परमेश्वरका मानिसहरू, उहाँका राज्यका मानिसहरूले परमेश्वरको चाह गर्नुपर्ने थियो, परमेश्वरको आराधना गर्नुपर्ने थियो। तर त्यहाँ हेर्छौँ भने तिनीहरूले परमेश्वरदेखि तर्की गएका, परमेश्वरदेखि बिराना भएका त्यहाँ हामी पाउन सक्छौँ। अनि त्यहाँ यहुदाका मानिसहरूले आफ्नै छोराछोरीहरूलाई, बच्चालाई आगोमा बलि गर्दथे, आगोमा बलि गर्दथे। अनि त्यहाँ एकदमै भ्रष्ट भएको त्यहाँ देखिन्दछ। अनि त्यहाँनिर यो हबक्कुकलाई हेर्छौँ भने हबक्कुकले सुरुको पुस्तकमा भनेका छन्, हे प्रभु, म कहिलेसम्म पुकार्ने, यो दुष्टता तपाईँ हेरिरहनुहुन्छ भनेर त्यहाँ भनेका छन्। यस्तो पुरा बाइबल पढ्यो भने हामीले भेट्न सक्दछौँ। त्यहाँ यति दुष्टता भएको छ कि त्यो दुष्टता हटाउनको लागि हबक्कुकले प्रार्थना गरेका छन् अगाडि, कहिलेसम्म यो दुष्टता म हेरिरहने, तपाईँका मानिसहरूले कहिलेसम्म आफ्नो सानो बच्चालाई आगोमा बलि गर्ने, आगोमा जिउँदै जलाइदिने, म कहिलेसम्म यस्तो हेर्ने भनेर हबक्कुक धर्मी छन्। अनि त्यो परमेश्वरका मानिसहरूले सानो बालकलाई आगोमा जिउँदै जलाइदिएको देखेर उनी एकदमै दुखी छन् र परमेश्वरलाई पुकारिरहेका छन्, कहिलेसम्म म हेर्ने परमेश्वर यस्तो भनेर। अनि परमेश्वरले के गर्नुहुन्छ भने चाहिँ उहाँलाई उसले प्रश्न गरेको भन्दा धेरै उत्तर दिनुहुन्छ। परमेश्वरले के भन्नुहुँदछ, तँ हेर्दै जा, मैले यो यहुदाहरूलाई दण्ड दिनको लागि त्योभन्दा पनि दुष्ट राज्यलाई मैले उठाइरहेको छु भनेर भन्नुहुँदछ। अनि बेबिलोन, यो प्रश्न कस्तो छ भनेपछि परमेश्वरले त्यो दुष्टता हटाइदियोस् भन्ने हबक्कुकको चाहना छ, तर परमेश्वरले कसरी उत्तर दिनुभएको छ, त्यो दुष्टतालाई हटाउनको लागि त्योभन्दा पनि दुष्ट मानिसहरूलाई चलाउँदै हुनुहुँदछ क्या, चलाउँदै हुनुहुन्छ। अनि त्यो दुष्ट मानिसहरूले तिनीहरूलाई दण्ड दिनेछन् भनेर परमेश्वरले भन्नुहुँदछ। अनि हबक्कुकले भन्दछन् फेरि, दुष्ट मानिसलाई दण्ड दिनको लागि दुष्टै मानिसलाई किन उठाउनुभयो, तपाईँ यस्तो हेर्न सक्नुहुन्छ भनेर भन्दछन्। अनि परमेश्वरले त्यहाँ यहुदालाई सुधार्दै हुनुहुन्छ, यहुदालाई फेरि सत्यतिर डोर्याउँदै हुनुहुँदथ्यो। यहुदाका मानिसहरूले एउटा भौतिक कुरा, एउटा संसारका कुराहरूलाई हेरेर तिनीहरूले अनन्तको कुरालाई बिर्सिरहेका थिए। अनि त्यो अनन्तको कुराहरूतिर डोर्याउनको लागि परमेश्वरले त्यहाँ दण्ड दिइराख्नु भएको थियो। अनि त्यसपछि हबक्कुकले भन्दछ, चाहे, अनि त्यो हबक्कुकको पुस्तककै आधारमा एउटा भजन पनि लेखिएको छ, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा भन्ने भजन छ यो। यो भजन हामी घोषणा गर्दै हामी पनि हाम्रो जीवनमा जस्तो सुकै दुःख कष्ट आए तापनि, समस्या आए तापनि, तर परमेश्वर विश्वासयोग्य हुनुहुँदछ। उहाँले हामीलाई स्वर्गको नागरिक बनाइसक्नु भएको छ भने उहाँले हामीलाई स्वर्गसम्म पुर्याउनुहुँदछ। आमेन। हामी यो गीतलाई घोषणा गर्दै हामी परमेश्वरलाई महिमा दिनेछौँ। मैले निश्चय गरेको छु। हामी सबै ताली बजाउँदै अनि परमेश्वरलाई महिमा गर्न सक्छौँ।
हामीले परमेश्वरको क्रोध पर्खिरहेका थियौँ, परमेश्वरका क्रोध हामी पर्खिरहेका थियौँ,
ओ प्रभु येशू, तपाईँ शक्तिशाली परमेश्वर हो। तपाईँ महान परमेश्वर हो। महिमा गर्दछु।
हामी दण्डको योग्य थियौँ,
जिउँदो परमेश्वर जीसस, हालेलुया, हालेलुया, हालेलुया।
तर येशू तपाईँले हाम्रो लागि आफ्नो रगत बगाउनु भएको छ,
येशू
हाम्रा मूल्यहरू सबै चुकाइदिनु भएको छ।
हालेलुया।
तपाईँले आफ्नो एक एक थोपाले आफ्नो शरीरमा भएको सबै रगत हाम्रो लागि बगाउनु भएको छ, परमेश्वरको क्रोध शान्त पार्नको लागि।
येशू, तपाईँको नाउँलाई, तपाईँको नाउँको प्रशंसा गर्दछु।
तपाईँ परमेश्वरदेखि त्यागिनु भयो,
तपाईँ आराधनाको योग्य, महिमाको योग्य।
हामी त्योलाई धारण गर्छु, जिउँछौँ भनेर येशूसँग हामी घोषणा गरौँ।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागे, क्रुस नै बोके। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
गरेका छौँ। तपाईँले हामीलाई स्वर्गको लागि बनाउनु भएको हो। हामीले घोषणा गरेका छौँ, हामी आमाको पेटमा रचिनुभन्दा अघि नै तपाईँले हाम्रो नबनेको शरीरलाई देख्नुभएको थियो। तपाईँले भन्नुभएको छ, अदृश्यमा म जब बनिँदै थिएँ, मेरो नबनेको शरीर तपाईँले देख्नुभयो।
येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
पिता, तपाईँले भन्नुभएको छ,
जीवनको शरीर माटोमा फेरि नदेलेसम्म,
यशायाह 44 अध्यायमा, सबै थोक उहाँद्वारै बनिए, सबै थोक उहाँकै निम्ति बनिए।
येशूको पछि म हिँड्न लागे, फर्कदिन,
पिता, हामी तपाईँको निम्ति बनिएका हौँ। तपाईँको प्रियको प्रेम हाम्रो जीवनमा हामीलाई बनाएर देखाउनु भएको छ।
फर्कदिन,
तपाईँ प्रेम हुनुहुँदछ येशू।
फर्कदिन, फर्कदिन, फर्कदिन,
धन्यवाद दिँदछौँ,
फर्कदिन, फर्कदिन।
धन्यवाद छ पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ आदरको योग्य, महिमाको योग्य परमेश्वर हुनुहुँदछ। तपाईँ चाहिँ कोही छैन येशू। हामी सोच्दछौँ हामी यो संसारमा संयोगले आयौँ,
येशू
हामीले जीवन हामी सोच्दछौँ जसरी पनि बाँच्नु नै हो भन्ने सोच्दछौँ पिता, तर हामी संयोगले छैनौँ।
पवित्र परमेश्वर, धन्यवाद छ।
हेर्दछौँ बनाएका हरेक चिजहरू उद्देश्यको निम्ति बनिँदछ। सबै कुराहरू
येशू,
उद्देश्यको निम्ति बनिए।
भइकन जिउन मन लाग्दछ। हामीसँग भएका सबै कुरा खोसिनेछन्, हामीसँग भएका भौतिक कुराहरू नष्ट भएर जानेछन्, तर तपाईँसँगको सम्बन्ध हाम्रो सधैँ अनन्त अनन्त कालसम्मको छ पिता। यो सम्बन्धलाई हामीले ध्यान दिन सकेका हौँ।
येशू।
हाम्रो क्षणिक कुरातिर लागेको मनलाई फर्काइदिनुहोस् येशू। धन्यवाद छ पिता, धन्यवाद छ पिता, तपाईँलाई धन्यवाद दिँदछु येशू। हामी तपाईँतिर आउँदछौँ। हामी तपाईँको रगतले किनिएका व्यक्तिहरू हौँ। हामी स्वर्गको निम्ति जिउनको लागि हामी छौँ। हामी यस संसारमा तपाईँले एउटै कारणले हामीलाई राख्नुभएको छ, ताकि हामी यस संसारमा नुन र ज्योति भइकन अरूलाई स्वाद दिन सकेका हौँ। तपाईँले आफ्नो जीवनमा धारण गर्न सकेका हौँ र तपाईँका छोराछोरी हौँ भनेर हामीले संसारको अघि देखाउन सकेका हौँ येशू। हे पवित्र आत्मा परमेश्वर, तपाईँको शक्तिले हामीलाई बाँध्नुहोस्।
चढाउ हृदयदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउ हृदयदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन निर्मलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन निर्मलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद।
रगतको मोलले हामी किनिएका हौँ। हामी के थियौँ र उहाँले हामीलाई हाम्रो अस्तित्वलाई बचाउनु भएको छ उहाँले। धन्यवाद छ पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई सुन्दर जीवन दिनुभयो, यो सास दिनुभयो, यो फेरिरहेको सास पनि तपाईँले दिनुभएको भनेर हामीलाई थाहा दिनुभयो। यो सासद्वारा हामीले तपाईँलाई आराधना धन्यवाद दिएका छौँ। यो आराधना महिमा स्वर्गमा गुन्जयमान, स्वर्गमा एउटा सुगन्धित धूप चाहिँ भएको छ भनेर हामी विश्वास गर्दछौँ पिता। हामीले चढाएको आराधनाबाट तपाईँ प्रसन्न हुनुभएको छ भनी हामी विश्वास गर्दछौँ पिता। हामी सबै आराधना भेटीहरू येशूको नाममा हामी तपाईँको चरणमा ल्याउँदछौँ। हामी सबै एकसाथ भन्नेछौँ येशू ख्रीष्टको नाममा।